यो भयो कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट। पक्कै पनि तपाईहरुले पनि खोलेर एकचोटि हेर्न सक्नुहुन्छ। अब यसमा के के विषयवस्तु छन् हामी सरसर्ती पछि डिस्कस गर्दै जाउँला। अहिले हामी सोझै तल स्क्रोल गरौँ। यहाँनिर हाम्रो सेवाहरू भनेको छ है, हाम्रो सेवाहरू भनेको छ। यहाँनिर छ कम्पनी दर्ता तथा अन्य कार्यहरू, जसलाई हामी CAMIS भन्छौँ, company administration management information system, CAMIS प्रणाली भन्छ अहिले। सो क्यामिस प्रणाली हामीलाई मेजर चाहिने भनेको यही सेवा हो, कम्पनी दर्ता तथा अन्य कार्यहरू भनेको छ। यसलाई ओपन गरौँ। ल, मेजर पोर्टल यही नै हो। हामीले कम्पनी सम्बन्धी जति पनि गतिविधिहरू गर्छौँ त्यो भनेको यही हामी camis.ocr.gov.np सोझै त्यही गरे पनि हुन्छ। सोझै camis.ocr.gov.np गर्नुभयो भने हामी यो प्रणालीमा प्रवेश गर्छौँ। यति भइसकेपछि अब हामीलाई कम्पनी दर्ता गर्न सबभन्दा पहिला चाहिने भनेको एउटा इमेल ठेगाना अनि मोबाइल नम्बर, अघि हामीले डिस्कस गरिसक्यौँ। यति भइसकेपछि हामी कम्पनीको युजर आइडी र पासवर्ड प्राप्त गर्न सक्छौँ। त्यही प्रक्रिया यहाँनिर हेरौँ है त। सोझै तल जाउँ। यहाँ create कम्पनी user account भनेको छ। क्रिएट कम्पनी युजर एकाउन्ट, यसलाई क्लिक गरौँ। हामीलाई चाहिने भनेको create a new company, create a new कम्पनीमा क्लिक गरौँ। ल, यति गरेपछि सबभन्दा पहिला हामीलाई एउटा युजर नेम, त्यस पछाडि इमेल एड्रेस र मोबाइल नम्बर, यति तिनवटा कुराहरू चाहिन्छ। अब युजर नेम के हो भन्नुहुन्छ भने पक्कै पनि हामी अब सोसल मिडियामा छौँ, फेसबुकमा छौँ, ट्विटरमा छौँ अथवा युट्युबमा छौँ, ती सबै कुराहरूमा हामी युजर नेमकै प्रयोग गरेर लगइन गर्छौँ भने यहाँ पनि ठ्याक्कै त्यस्तै कम्पनीको काम गर्नको लागि कुनै पनि कम्पनीको युजर आइडी र पासवर्ड प्रयोग गरेर हामी फर्दर पछि चाहे कम्पनी दर्ता होस् चाहे दर्ता पछिका गतिविधि हो, जुनसुकै कामको लागि पनि कम्पनीको युजर नेम अथवा इमेल दुईटा मध्ये एउटा अनि पासवर्डको आवश्यकता पर्छ। त्यसैको लागि हामी युजर आइडी र पासवर्ड क्रिएसनको चरणमा छौँ। अब हामी अहिले कम्पनी दर्ताको चरणमा है। कम्पनी दर्ताको चरणमा चाहिँ एकचोटि हामीले युजर आइडी र पासवर्ड लिइसकेपछि त्यो कम्पनी एक्जिस्टिङ रहिन्जेलसम्म त्यही युजर आइडी र पासवर्डले चलाउन सकिन्छ, अथवा परिवर्तन गर्नु पर्यो भने त्यसको छुट्टै प्रक्रिया छ, त्यो हामी यो क्लासकै दौरानमा पछि हेर्छौँ। हाम्रो छुट्टै क्लास पनि छ, युजर आइडी र पासवर्ड परिवर्तन गर्ने भन्ने क्लास पनि छ। यदि तपाईँहरूले अलरेडी दर्ता भइसकेको कम्पनी छ तर युजर आइडी र पासवर्ड चाहिँ बिर्सनु भएको छ भने के गर्ने भन्नुहुन्छ भने त्यसको पनि हाम्रो यो क्लासकै सेसनमा आउँछ, त्यो पनि पाटो छ। अहिले चाहिँ हामी कम्पनी दर्ता गर्नको लागि न्युली फ्रेस कसरी स्टार्ट गर्न सकिन्छ भन्ने कुरामै हेरौँ। त्यसो भने सबभन्दा पहिला युजर नेम, ल कुनै एउटा कम्पनी एउटा नाम एजम्सन गरौँ अनि एउटा नाम एजम्सन गरेर हामी सोही बमोजिम अगाडि बढौँ है त। ल, कुन कम्पनी दर्ता गर्ने त एउटा, ल मोवा फिल्म्स प्राली, ल यो नामको कम्पनी हामी दर्ता गर्ने। त्यसो हो भने यसैको युजर आइडी र पासवर्डको लागि अगाडि बढौँ है त। यसको लागि सबभन्दा पहिला हामीलाई के चाहियो, एउटा फोन नम्बर चाहियो र एउटा इमेल एड्रेस चाहियो। मसँग अलरेडी एउटा बनिसकेको इमेल एड्रेस छ, म त्यसैलाई नै प्रयोग गर्छु। यदि तपाईँहरूले छैन भने इमेल एड्रेस बनाएर प्रयोग गर्न सक्नुहुन्छ, अथवा सुरुको लागि कम्पनीकै नामको इमेल चाहिन्छ भन्ने होइन, जो सेयर धनी हुनुहुन्छ उहाँहरूकै एक्जिस्टिङ इमेल एड्रेसलाई नै तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, अथवा नयाँ युजर आइडी बनाएर पनि जान सक्नुहुन्छ। किनभने हामीले जुन नाम प्रस्ताव गर्दैछौँ हामी त्यही कम्पनीको नामको इमेल एड्रेस बनाएर गयौँ भने कहिलेकाहीँ के हुन्छ भन्दा त्यो नाम जुत्दिन सक्छ, पाइँदैन। त्यस्तो भयो भने फेरि अर्को इमेल एड्रेस बनाएर फेरि अर्को कम्पनीको नाम प्रपोज गर्नुपर्ने हुन्छ। त्योभन्दा बरु क्लाइन्टकै युजर आइडी इमेल एड्रेस छ भने क्लाइन्टकै इमेल एड्रेस प्रयोग गरेर जाउँ सुरुको चरणमा, त्यस पछाडि पछि हामीले इमेल एड्रेस चेन्ज गर्न पनि मिलिहाल्छ भन्ने सन्दर्भमा हो है। भने युजर नेम कम्पनीको नाम जे छ त्यसैलाई राख्थ्यौँ, खासै फरक पर्दैन। मोहा FILM films, ल युजर नेम यति भन्दा पनि हुन्छ, 10वटा क्यारेक्टर भन्दा बढी लिँदैन। तर यसमा क्यापिटल लेटर अथवा डट ड्यासहरू प्रयोग नगर्ने है त।
मात्र युजर नेमलाई सरसर्ती स्मल लेटरमा प्रयोग गर्ने, अरू केही पनि प्रयोग नगर्ने। ल, Moha films. Email address राख्थ्यौँ एउटा, moha film at the rate, ल कम्पनीको एउटा इमेल एड्रेस राख्थ्यौँ र मोबाइल नम्बर, पक्कै पनि मोबाइल नम्बर, क्लाइन्टको मोबाइल नम्बर, सेयर धनीको मोबाइल नम्बर माग्ने र सेयर धनीको मोबाइल नम्बर प्रयोग गर्ने। म अहिले एउटा मोबाइल नम्बर राखेर जान्छु। ल, यति भइसकेपछि क्रिएट कम्पनी युजर एकाउन्टमा क्लिक गरौँ। के भन्यो? युजर नेम अलरेडी एक्जिस्ट भन्यो। पक्कै पनि यो नाम हामीले नै एप्रुभ गरेर राखेको छ, किनभने भोलिबाट हामी त कम्पनी दर्ताकै प्रोसेस अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि अलरेडी एउटा नाम हामीले एप्रुभ गरेर राखिसकेको छ, त्यही भएर यो नाम नलिएको हो। मोहा फिल्म्स भनेर युजर नेम मिल्दैन भन्यो, किनभने योभन्दा अगाडि नै यो नाम प्रयोग गरिसकेको छ अरे। त्यसो हो भने मैले यसलाई अहिले फिल्म्स FILMS films MOHA Moha भने है त युजर नेम। अब क्रिएट कम्पनी गरौँ, ठिक छ। User create successfully, user create भयो तर हामीले पासवर्ड दिएको छैन है, पासवर्ड अब दिन्छौँ। अघि चाहिँ युजर मात्रै क्रिएट भएको छ। अब अघि हामीले दिएको इमेल एड्रेस र मोबाइल नम्बरमा तपाईँहरूको मोबाइल नम्बरमा ओटिपी जान्छ। अब न्यू पासवर्ड, पासवर्ड राखौँ एउटा, पासवर्ड तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। रिपिट पासवर्ड, फेरि त्यही पासवर्ड दोहोऱ्याइदिउँ, ठिक छ। र तपाईँहरूको मोबाइलमा अथवा इमेल एड्रेसमा आएको ओटिपीलाई यहाँनिर राखौँ। ओटिपी आउनुपर्ने, अहिलेसम्म आएको छैन, एकैछिन वेट गरौँ। ठिक छ, सायद ओसिआरको केही प्रब्लम हो कि। यति ओटिपी राखेर तपाईँले भेरिफाई गर्नुभयो भने तपाईँहरूसँग युजर आइडी पनि भयो, पासवर्ड पनि भयो है। यति कुरा नै हो। अनि पासवर्ड राख्दाखेरि क्यारेक्टर 4 क्यारेक्टर, मिनिमम 4 क्यारेक्टरको हुनुपर्छ, एउटा अप्पर केस भनेको क्यापिटल लेटर हुनुपर्छ, एउटा नम्बर पनि हुनुपर्छ र स्पेसल क्यारेक्टर, नम्बर अथवा स्पेसल क्यारेक्टर भनेको छ ह्यास, एस्ट्रिक, डलर साइन अथवा नम्बर जे राखेर कम्बिनेसन बनाए पनि हुन्छ, पासवर्डको कम्बिनेसन बनाए हुन्छ। जस्तै तपाईँहरूलाई म इक्जाम्पलको रूपमा दिन्छु। जस्तै मैले यहाँनिर मोहा MOHA लास्टको एलाई मैले क्यापिटल गरेँ, कम्तीमा एउटा अप्पर केस भनेको छ मोहा, अनि @123 गरेँ भने यहाँ सबै कुरा मिल्यो। मिनिमम चारवटा, पक्कै पनि चारवटा भन्दा बढी भयो। अप्पर केस क्यारेक्टर, एउटा क्यापिटल क्यारेक्टर, एउटा क्यापिटल क्यारेक्टर पनि भयो, अनि स्पेसल सिम्बल अथवा number, special symbol at the rate परिहाल्यो, अनि नम्बर 123 पर्यो। यसरी मिक्स टाइपको तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ है राख्दाखेरि। ल, यति नै भयो। यति गरेर तपाईँहरूले अहिलेको ओटिपीलाई यहाँ राखेर भेरिफाई गर्नुभयो भने तपाईँको युजर आइडी र पासवर्ड क्रिएट हुन्छ। सिम्पल छ, यसमा त्यत्रो गाह्रो विषय छैन। बरु युजर आइडी र पासवर्ड क्रिएट भइसकेपछि त्यस पछाडि के गर्ने भन्ने पाटोमा हेरौँ। ब्याक टु लगइन गरेँ मैले, ब्याक टु लगइन गरे पनि भयो, अथवा तपाईँहरूले फेरि camis.ocr.gov.np यति गर्नुभए पनि हुन्छ। यति नै भयो। अब हामीसँग युजर आइडी पनि भयो, हामीसँग पासवर्ड पनि भयो। यति भएपछि अघिको युजर आइडी र पासवर्ड प्रयोग गरेर FILMS films MOHA Moha user ID अघि हामीले बनाएको र अघि राखेको पासवर्ड यति राखेर हामी लगइन गर्न सक्छौँ है त। ल, लगइन गरिसकेपछिको आउने इन्टरफेस भनेको यो मोहा फिल्म्स। यो नाम अलरेडी एप्रुभ भएर आइसकेको छ। पक्नु है, ओटिपी आएन। ओटिपी आइदिएको भए सजिलो हुन्थ्यो हामीलाई है। ओटिपी त चाहिन्छ, पक्नु है एकैछिन। अब सायद केही सर्भरमा प्रब्लम भएर होला। ओटिपी फर्गेट गरौँ न त एकचोटि, फर्गेट पासवर्ड गरौँ। अघिको इमेल एड्रेस हामी यहाँनिर राखौँ। फेरि ओटिपी सेन्ड भन्छ तर यहाँ इमेलमा आइरहेको छैन। इमेल र मोबाइल नम्बर दुइटैमा आउँछ है।
अनि मोबाइल नम्बर चाहिँ अघि मैले एउटा हाइपोथेटिकल मोबाइल नम्बर राखेको हो, किनभने अलरेडी युज भएको मोबाइल नम्बर हामीले यहाँ राख्नुहुन्न र हामीले आफ्नो पर्सनल मोबाइल राख्ने कुरा पनि भएन, त्यसले गर्दाखेरि हाइपोथेटिकल राखेको हो। इमेल एड्रेसमा चाहिँ ओटिपी इमेल एड्रेसमा पनि आउँछ, एकैछिन वेट गरौँ। यति भइसकेपछि ओटिपीको लागि एकछिन वेट गरौँ, सायद केही सर्भरको प्रब्लम भएर होला। यति भइसकेपछि तपाईँ हामीले कम्पनीको नाम प्रस्ताव गर्न सकिन्छ। अब कम्पनीको नाम प्रस्ताव गर्ने सन्दर्भमा हामीसँग अलरेडी दर्ता भएको एउटा कम्पनी चाहिँ छ, एप्रुभ भइसकेको नाम है। यो नेम रिजर्भेसन यहाँनिर एप्रुभ भनेर आएको छ। तपाईँहरूकोमा चाहिँ नेम रिजर्भेसन, यो कम्पनी रजिस्ट्रेसन र कम्पनी टाइप चेन्ज केही पनि आउँदैन, जस्ट नेम रिजर्भेसन मात्रै आउँछ है। ल ठिक छ, यो आएन भने पनि हामी प्रबन्ध पत्र र नियमावली कसरी ड्राफ्टिङ गर्ने र त्यो भनेको के हो त्यो पाटोमा जाउँ। यो पाटोमा ओटिपी आउँदाखेरि हामी हेरौँला है त। यति भइसकेपछि अब हामी पहिला प्रबन्ध पत्र र नियमावली ड्राफ्टिङको पाटोमा जाउँ, त्यसपछि त्यसलाई कसरी अनलाइनमा सबमिट गर्ने भन्ने कुरा हामी नाम प्रस्तावको चरणदेखि नै फेरि दोहोऱ्याएर हेरौँला। अब हामी प्रवेश गरौँ प्रबन्ध पत्र र नियमावलीको ड्राफ्टिङको पाटोमा। प्रबन्ध पत्र र नियमावली हामीले जुन चार प्रकारका कम्पनी भनेका थियौँ, प्राइभेट, पब्लिक, मुनाफा वितरण नगर्ने, स्पेसल्ली तीन प्रकारको, यी तीन प्रकारको कम्पनीको लागि छुट्टा छुट्टै निर्धारित ढाँचा, यिनीहरूको छुट्टा छुट्टै ढाँचा छ है प्रबन्ध पत्रको र नियमावलीको। त्यो सबै ढाँचा तपाईँहरूले पाउनुहुन्छ, हामी प्रोभाइड गर्छौँ। अहिलेलाई हामी हेरौँ, हामीले क्लासको सुरुमै भनिसक्यौँ, प्राइभेट कम्पनी, प्राइभेट कम्पनीको पनि मल्टिपल सेयर होल्डर भएको कम्पनी प्र्याक्टिस गरेर अगाडि जाउँ। त्यति भइसकेपछि बाँकी जुनसुकै कम्पनीको प्रबन्ध पत्र र नियमावली तपाईँ हामीले डिल गर्न सकिन्छ। ल, यो प्रबन्ध पत्र र कम्पनीको नियमावली, यसलाई हामीले कम्पनीको कानुन पनि भन्छौँ। कुनै पनि कम्पनी दर्ता गर्दै गर्दाखेरि सबैभन्दा पहिला तयार गरिने लिखत भनेकै कम्पनीको प्रबन्ध पत्र र नियमावली हो। यही कम्पनीको प्रबन्ध पत्र र नियमावलीलाई कसरी ड्राफ्टिङ गर्ने भन्ने पाटोमा छलफल गरौँ। अब प्रबन्ध पत्र र नियमावली पक्कै पनि चाहे प्राइभेट कम्पनी होस्, चाहे पब्लिक लिमिटेड कम्पनी होस् र चाहे मुनाफा वितरण नगर्ने कम्पनी होस्, सबै कम्पनी दर्ता गर्नको लागि हामीलाई प्रबन्ध पत्र र नियमावली चाहिन्छ। यति कुरा भयो। मात्र फरक यति हो, प्राइभेट लिमिटेड कम्पनीको लागि निर्धारित गरिएको ढाँचा छुट्टै छ, पब्लिक लिमिटेड कम्पनीको लागि निर्धारण गरिएको ढाँचा छुट्टै छ र मुनाफा वितरण नगर्ने कम्पनीको लागि निर्धारण गरेको ढाँचा छुट्टै छ। तर प्राइभेट कम्पनी लिमिटेड कम्पनीको बहुल सेयर धनी भएको, मल्टिपल सेयर होल्डर भएको प्रबन्ध पत्र र नियमावलीलाई हामीले प्र्याक्टिस गर्यौँ भने अलमोस्ट धेरै कम्पनीको लागि यही नै विषयवस्तुहरू रहन्छन्, कभर हुन्छ। मात्र जहाँ फरक हुन्छ हामी त्यसलाई हेरौँला, कहाँनिर कभर गर्नुपर्छ। पब्लिक लिमिटेडको प्रबन्ध पत्र बनाउँदै गर्दा कहाँ बढी फोकस गर्नुपर्छ अनि मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र र नियमावली बनाउँदा कहाँ बढी फोकस गर्नुपर्छ, त्यो बाटो हामी कम्पनीको टाइप्स परिवर्तन भन्ने हाम्रो एउटा क्लास नै हुन्छ। कम्पनीको प्रकार परिवर्तन, प्राइभेटबाट पब्लिकमा कसरी लाने, पब्लिकबाट प्राइभेटमा कसरी ल्याउने अनि मुनाफा वितरण नगर्ने कम्पनीमा कसरी लाने भन्ने विषय हाम्रो एउटा क्लास नै रहन्छ। त्यो क्लासमा चाहिँ हामी पब्लिक लिमिटेड कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा कहाँ कहाँ फोकस गर्नुपर्छ र मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा कहाँ कहाँ बढी फोकस गर्नुपर्छ भन्ने सन्दर्भमा विस्तृतमा छलफल गर्छौँ है त। ल, अब अहिले हामीले प्र्याक्टिस गर्ने भनेको चाहिँ प्राइभेट लिमिटेड कम्पनी, माथि भनेको पनि छ, प्राइभेट लिमिटेड कम्पनीको प्रबन्ध पत्र, जुन चाहिँ हाम्रो मल्टिपल सेयर होल्डर, एकभन्दा बढी सेयर धनी भएको कम्पनीको प्रबन्ध पत्र। अब सरसर्ती प्रबन्ध पत्रलाई हेर्ने हो भने प्रबन्ध पत्रकोलाई हामी दफा भन्छौँ, दफा 1 2 3 4 भन्छौँ भाषा, भने नियमावलीकोलाई हामी नियम भन्छौँ, नियमावलीकोलाई हामी नियम भन्छौँ। हुन त 1 र 2 नै हो, प्रबन्ध पत्रमा पनि प्रयुक्त सिरियल नम्बर 1 र 2 नै हो, नियमावलीमा पनि प्रयुक्त सिरियल नम्बर 1 र 2 नै हो। तर नियमावली देखियो भने हामी यसलाई नियम भन्छौँ भने प्रबन्ध पत्र देखियो भने हामी प्रबन्ध पत्रकोलाई दफा भन्छौँ। ल, त्यसो हो भने प्रबन्ध पत्रमा 1 देखि 16वटा दफा हुन्छ। हल्का यसलाई नोट गर्नुभए पनि हुन्छ।
1 देखि 16वटा दफाहरू हुन्छ। त्यस्तै गरी नियमावलीमा 1 देखि 53वटा, 1 देखि 53वटा नियमहरू रहेका हुन्छन्। ल, 1 देखि 53वटा नियमहरू रहेका हुन्छन् है त। अब त्यसो हो भने अब धेरै कुराहरू चाहिँ कम्पनी ऐन 2063 ले हामीलाई एउटा ढाँचा नै दिएको छ, प्रबन्धपत्र र नियमावली यस्तो यस्तो ढाँचाको हुनेछ भनेर, जुन राजपत्रमै प्रकाशित भइसकेको ढाँचा हो, त्यही ढाँचालाई हामीले सफ्ट कपीमा उतारेर अब कहाँ कहाँ चेन्ज गर्नुपर्छ भन्ने पाटोमा छलफल गरौँ। सबभन्दा पहिला जाउँ कम्पनीको प्रबन्धपत्र भन्ने ठाउँमा है त। ल, प्रबन्धपत्र दफा 1। दफा 1 पक्कै पनि कम्पनीको नाम भनेको छ। अब कम्पनीको नाम के हो? अघि हामीले भनेको यहाँ राधे राधे फिल्म्स भनेको रहेछ। तपाईँहरूले यसलाई मोहा फिल्म्स भनेर बनाउन सक्नुहुन्छ, अथवा आफूले के नामको कम्पनी दर्ता गर्नु परेको छ अथवा तपाईँहरूलाई के नामको कम्पनी दर्ता गर्न आइरहेको छ त्यो नाम राख्नु पर्यो। अङ्ग्रेजीमा नेपालीमा दुवै नाम हामीलाई चाहिन्छ, त्यसकारण हामीले नेपालीमा मोहा फिल्म्स भन्यौँ, जसलाई अङ्ग्रेजीमा पनि मोहा फिल्म्स भन्नु पर्यो। ल, मोहा फिल्म्स भन्नु पर्यो। यतिसम्म ठिक छ। अब नेपालीमा फिल्म्स, अङ्ग्रेजीमा पनि फिल्म्स, यहाँसम्म ठिक छ। अघि हामीले के भनेका थियौँ? नेपालीमा चाहिँ चलचित्र, चलचित्र अनि अङ्ग्रेजीमा चाहिँ मोहा फिल्म्स भन्न पाइएन। यही भन्न खोजेको अहिलेको 2 नम्बरले, निर्देशिकाको 2 नम्बर जुन हामीले छलफल गऱ्यौँ नाम प्रस्ताव गर्ने सन्दर्भमा, त्यो चाहिँ के भन्न खोजेको भने नेपालीमा चाहिँ नाम मोहा चलचित्र भन्ने अनि अङ्ग्रेजीमा चाहिँ मोहा फिल्म्स भन्ने यो पाइँदैन भनेको। यदि मोहा चलचित्र भन्ने हो भने हामीले अङ्ग्रेजीमा पनि मोहा चलचित्र नै भन्नु पर्यो। चल CHALA चल CHITRA चलचित्र यसरी भन्नु पर्यो। त्यसकारण तपाईँ हाम्रो नाम प्रपोजमा धेरै मिस्टेक हुने ठाउँ चाहिँ यहीँनिर हो है, यसलाई ख्याल गरिदिनु होला। 1 नम्बर यति नै हो, मोहा चलचित्र अथवा मोहा फिल्म्स। यहाँ टपमा पनि छ यो नाम, तपाईँहरूले अब जहाँ जहाँ नाम देख्नुहुन्छ त्यो चेन्ज गर्न सकिहाल्नुहुन्छ है। Moha films private limited company Moha, यसलाई पनि मैले फिल्म्स नै भने। ल, अब 2 नम्बर कम्पनीको ठेगाना। पक्कै पनि कम्पनी दर्ता गर्ने भइसकेपछि त्यसलाई हामीले ठेगाना रजिस्टर कार्यालय भन्छौँ अथवा कर्पोरेट एड्रेस जे भनौँ चाहिन्छ। अब कहाँ ठेगाना राख्ने, पक्कै पनि तपाईँहरूलाई क्लाइन्टले पनि भनिहाल्नुहुन्छ म फलाना ठाउँमा कम्पनीको ठेगाना राख्छु सर भन्नुहुन्छ, अथवा भन्नु भएन भने पनि आफूले सोध्नु पर्यो कहाँ ठेगाना राख्नुहुन्छ भनेर सोध्नु पर्यो। त्यसो हो भने अब तपाईँहरूले जहाँ पनि राख्न सक्नुहुन्छ। जस्तै हाम्रो इक्जाम्पलमा के छ, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 भनेको रहेछ, यसलाई वडा नम्बर 10 गरिदिउँ। ल, हाम्रो 10 नम्बर वडामा यो ठेगाना रहने। 1 नम्बर नाम भयो, 2 नम्बर ठेगाना भयो, यतिसम्म ठिक छ। 3 नम्बर कम्पनीले गर्ने व्यवसाय वा कारोबारको प्रकृति। कम्पनीले गर्ने व्यवसाय वा कारोबारको प्रकृतिलाई यहाँहरूले हेर्नुहुन्छ भने मेजर 3 प्रकारको व्यवसायहरू देखिन्छ नेपालको सन्दर्भमा। सेवामूलक नेपालमा धेरैजसो मेजर क्याटेगोरी भनेको यही नै देखिन्छ, उत्पादनमूलक, व्यापारमूलक र सेवामूलक। यही तिनवटा मध्ये हामीले हाम्रो सेक्टर जहाँ पर्छ त्यो अनुसारको हामीले यहाँनिर खुलाउनु पर्ने हुन्छ। अब यहाँनिर हेरौँ के हो उत्पादनमूलक, के हो व्यापारमूलक र के हो सेवामूलक, यसलाई हेरौँ एकचोटि। पक्कै पनि नामबाटै पनि झल्किन्छ। उत्पादनमूलक भनेपछि केही चिज उसले बनाउँछ, फिजिकल्ली बनाउँछ, गुड्स उत्पादन गर्छ, जस्तै कपडा सिलाउने, बेच्ने अथवा गार्मेन्ट फ्याक्ट्री भन्छौँ हामी जसलाई, तिनीहरू उत्पादनमूलक भए। टाइल बनाउने, इट्टा बनाउने, मार्बल बनाउने, यिनीहरू उत्पादनमूलक भए। र यो उत्पादनमूलक कम्पनी चाहिँ उत्पादनमूलक र व्यापारमूलक दुईटै प्रकृतिको हुन्छ, आफैमा हुन्छ, किनभने उत्पादन मात्रै गर्ने कुरा त रहेन, व्यापार पनि गर्नुपर्छ यसले, यो उत्पादनमूलकले। त्यसकारण उत्पादनमूलक भन्ने बित्तिकै यो व्यापारमूलक हो भन्ने पनि आफै बुझिन्छ। तर व्यापारमूलक चाहिँ के हुन्छ भने विशुद्ध यो व्यापारमूलक कम्पनीले चाहिँ अरूले उत्पादन गरेको गुड्स आफूले पर्चेज गर्छ र सेल गर्छ। Just purchase sell, purchase sell. यहाँनिर त्यो म्यानुफ्याक्चर, त्यो सामान कसले बनाउँछ, के बनाउँछ, उसलाई मतलब हुँदैन व्यापारमूलकलाई। उसले जस्ट बजारमा पाउने सामान उसले खरिद गर्छ र आफ्नो निश्चित पर्सेन्टेज राखेर बिक्री गर्छ। त्यस्ता कुराहरू हामीलाई, त्यस्ता कम्पनीहरूलाई हामी व्यापारमूलक कम्पनी भन्छौँ। जस्तै ट्रेडिङ, एबिसी ट्रेडिङ। ट्रेडिङले मात्र के गर्छ? गुड्स, चाहे त्यो सीमापारीबाट होस् अथवा चाहे त्यो समुद्र पारबाट होस्, चाहे आफ्नै स्थानीय लोकल मार्केटबाट होस्, उसले जस्ट खरिद गर्छ, बेच्छ, खरिद गर्छ, बेच्छ। किराना पसल यसको राम्रो इक्जाम्पल। किराना पसलले बेच्ने सामानहरू त आफैले उत्पादन गर्दैन, त जस्ट उसले के गर्छ? सामान खरिद गर्छ, तपाईँ हामी समक्ष बेच्छ। मार्टहरू भयो, सुपर मार्केटहरू भयो, यिनीहरू भनेको व्यापारमूलक हुन्। अब जुन व्यवसाय उत्पादनमूलकमा पनि पर्दैन, व्यापारमूलकमा पनि पर्दैन भने ती सबै बाँकी रहेका व्यवसायहरू सेवामूलक हुन्। जस्तै तपाईँ हाम्रो ल फर्म, तपाईँ हाम्रो audit firm, Gyanpunj school of leadership सेवामूलक हो, अडिट फर्म सेवामूलक हो, ल फर्म सेवामूलक हो, कन्सल्टेन्सी सेवामूलक हो। जसले फिजिकल गुड्स बेच्दैनन्, फिजिकल गुड्स बेच्दैनन् तर व्यापार चाहिँ गर्छन् है। फेरि व्यापार त व्यापार नै हुन्छ नि, चाहे उत्पादनमूलकले गरोस्, चाहे व्यापारमूलकले गरोस्, चाहे सेवामूलकले गरोस्। किनभने प्राइभेट कम्पनी भन्ने बित्तिकै, कम्पनी भन्ने बित्तिकै हामी मुनाफाको दृष्टिकोणले हेर्छौँ। मुनाफाको दृष्टिकोण भन्ने बित्तिकै त व्यापार हुन्छ। त्यसकारण कुरो यति हो, त्यो व्यापार उत्पादनमूलक हो कि आफैले फिजिकल गुड्स उत्पादन गर्ने हो कि अथवा व्यापारमूलक अरूले उत्पादन गरेको गुड्स ल्याएर बेच्ने अथवा सेवामूलक सर्भिस प्रदान गर्ने, यति कुरा छुट्टिनु पर्यो। अब त्यसो हो भने चलचित्र के हो त? व्यापारमूलक हो कि उत्पादनमूलक हो कि सेवामूलक हो? यसलाई कुन क्याटेगोरीमा राख्न मिल्ला? अब उत्पादनमूलक भनौँ, गुड्स त केही देखिँदैन, उयो फिल्म हलमा लाग्ने फिल्म हो होइन। व्यापारमूलक भनौँ, खरिद गरेर बेच्ने पनि होइन। भनेपछि साधारणतः यसलाई हामी सेवामूलकमै पर्छ, पर्न चाहिँ सेवामूलकमै पर्छ। तर कन्फ्युजन हुन्छ भने तपाईँले सोझै व्यापारमूलक कमा सेवामूलक हुनेछ भनेर यसरी दुईटा तिनवटा अथवा उत्पादनमूलक हुनेछ भनेर तिनवटा पनि राख्दैन मिल्छ है। उत्पादनमूलक कमा व्यापारमूलक, व्यापारमूलक र सेवामूलक हुनेछ भनिदिन पनि सक्नुहुन्छ। तर सोझै जस्तै कन्स्ट्रक्सन कम्पनी आयो हो, त्यसलाई के भन्ने? उत्पादनमूलक त भन्न मिलेन, सेवामूलक पनि भन्न मिलेन, व्यापार त व्यापार नै गर्छ। यस्तो कन्फ्युजन भयो भने तपाईँले तिनटै राखिदिन सक्नुहुन्छ। क्लियर छ भने चाहिँ उत्पादनमूलक हो भने उत्पादनमूलक, जस्तै चामल फ्याक्ट्री, आर्जु राइस मिल, अभियसली उत्पादनमूलक हो, त्यसलाई उत्पादनमूलक भनिदिन मिल्छ सोझै, व्यापारमूलक भनिरहनै पर्दैन, सेवामूलक भनिरहनै पर्दैन। ल फर्म आयो, सोझै सेवामूलक भनिदिनुहोस्, उत्पादनमूलक व्यापारमूलकतिर जानै परेन। यसरी व्यवसायको प्रकृति हामीले छुट्याउनु पर्ने हुन्छ। 3 नम्बर यति नै हो। अब बाँकी रह्यो 4 नम्बर। 4 नम्बर उद्देश्य। अब तपाईँ हामीले अलिकति कर्पोरेट कन्सल्टेन्सी प्रदान गर्दै गर्दाखेरि अलिकति कला देखाउने ठाउँ भनेको चाहिँ कम्पनीको उद्देश्यमा हो। यो मैले किन भनेको भने तपाईँ हामीसँग एज अ क्लाइन्ट आउँदै गर्दा कसरी आउनुहुन्छ भने, सर मलाई फलाना कम्पनी दर्ता गर्नु पर्यो, यो कम्पनीले यस्तो काम गर्छ भनेर भनिदिनुहुन्छ। ल यो काम गर्ने मलाई यो कम्पनी चाहियो भनिदिनुहुन्छ। सपोज यही चलचित्र कम्पनी, सर फिल्म बनाउने हो म भन्नुहुन्छ उहाँहरूले। अब हेरौँ है, मात्र त्यति भनौँ न के हुँदो रहेछ यहाँनिर। फिल्मको निर्माण गर्ने यति मात्र भनेर हामीले प्रबन्ध पत्र ड्राफ्ट गरिदियौँ भने कानुनी रूपमा यो सही छ, कानुनी रूपमा यो सही नै हुन्छ, तर व्यवहारिक रूपमा क्लाइन्टले यसो हेऱ्यो भने मैले जे भने त्यही राखिदिनु भएछ यार भनेर भन्नुहुन्छ उहाँले। यसै गरी भन्नुहुन्छ, अथवा मनमा नै भन्नुहुन्छ यसलाई प्रबन्ध पत्र बनाउन पनि आउँदैन कि हो, एक शब्दको उद्देश्य राखिदिनु भएको छ भनिदिनुहुन्छ।
यो चाहिँ धेरै तपाईँ हामीले रियल लाइफमा भोग्ने उदाहरण हो कि। त्यसकारण उद्देश्यलाई चाहिँ सकेसम्म लामो चाहिँ नबनाउने, तर क्लाइन्टको रिक्वायरमेन्टलाई यसो आफूले बुझेर कम्तीमा पनि 3टा 4वटासम्म चाहिँ तन्काइदिने कि। त्यो हुँदाखेरि चाहिँ डकुमेन्टेसन ड्राफ्टिङमा चाहिँ आफ्नो कला अलिकति देखाउन पाइन्छ यो उद्देश्य भन्ने विषयमा चाहिँ। अब बाँकी त यो फर्मेटभित्रकै कुरा रहिहाल्यो। त्यसकारण उद्देश्यलाई चाहिँ सकेसम्म लामो चाहिँ नबनाउने है। जस्तै लामो कस्तो हुन्छ भने यहाँ हेर्नु है, देशमा बढ्दै गइरहेको बेरोजगारीलाई मध्यनजर गर्दै स्वदेशमै रोजगारीका अवसरहरू सृजना गर्नको लागि भन्ने शब्दसम्म हाल्नुहुन्छ, त्यहाँ उद्देश्य के हो भन्ने कम्पनीको अहिलेसम्म आएको हुँदैन। यस्ता कुराहरू चाहिँ नलेख्ने, तर कम्पनीको नामसँग मिल्दोजुल्दो रहेर उद्देश्यहरू, टिपिकल उद्देश्यहरू दुईटा तिनवटा उद्देश्यहरू चाहिँ राखिदिने। बरु तपाईँले यहाँ के भन्न सक्नुहुन्छ भने चलचित्रको निर्माण अथवा फिल्म भनेको छ, फिल्म भन्दा पनि हामीलाई चलचित्र नै भनिदिउँ बोलीचालीको भाषामा, चलचित्रको निर्माण तथा सम्पादन गर्ने। अलिकति तन्क्यो नि त कुरो एउटै एउटै हो नि, निर्माण सम्पादन गर्दै गर्दाखेरि यति हुँदाखेरि चाहिँ क्लाइन्टले चित्त बुझाउनुहुन्छ। त्यस्तै अब निर्माणको मात्रै कुरा भएन, वितरणको कुरा होला, चलचित्रको वितरणको कुरा होला है, अथवा निर्माण भएका चलचित्रहरूको वितरण गर्ने, जसलाई हामी डिस्ट्रिब्युसन एजेन्टको पनि भन्छौँ, डिस्ट्रिब्युसनको कामहरू गर्ने पनि भन्छौँ। फिल्म सम्बन्धी तालिम आयोजना गर्ने अथवा फिल्म सम्बन्धी तालिम, गोष्ठी, सेमिनार के के हुन सक्छ, यस्ता कुराहरू राखेर कम्तीमा दुईटा तिनवटा बनाइदियो भने चाहिँ क्लाइन्ट पनि अलि खुसी हुनुहुन्छ है। यति भएपछि चाहिँ सो प्रबन्ध पत्रमा उद्देश्य यति नै हुनुपर्छ भन्ने छैन। एउटा उद्देश्यले जस्ट अघिको फिल्म निर्माण गर्ने भन्ने उद्देश्यले पनि कम्पनी दर्ता हुन्छ, अथवा कदेखि ज्ञासम्मकै उद्देश्य राख्छु भने पनि हुन्छ। तर कुरो चाहिँ के हो, फिल्म निर्माण कम्पनीमा ल्याएर कन्स्ट्रक्सनको उद्देश्य नघुसाउने, यति कुरा ख्याल गरौँ। त्यो भइसकेपछि उद्देश्यमा खासै फरक पर्दैन। त्यही भएर कम्पनीको नाम राख्दाखेरि उद्देश्य झल्किने हुनुपर्ने भन्ने थियो नि हाम्रो यहाँनिर प्रेजेन्टेसनमा, एकचोटि हेरौँ है त, यहाँनिर थियो होइन त, हो। 11 नम्बर, कम्पनीको नाम राख्दा उद्देश्य झल्किने गरी राख्ने भनेको यही नै हो। ठ्याक्क यसो नाम हेर्दाखेरि के देखिनु पर्यो, फिल्म्स भनेपछि ए उद्देश्य पनि चलचित्रसँग सम्बन्धित नै आउँछन् है भन्ने पाटो तपाईँ हामीले बुझ्नु पर्यो। ल, उद्देश्यको सन्दर्भमा यति नै भयो। यसमा केही कन्फ्युजन भयो भने हामी थप पछि छलफल गरौँला। 2 र 3 फर्मेटभित्रको कुरा यो तपाईँहरूले पाउनुहुन्छ, पाइसकेपछि सरसर्ती हेर्नुहोला। 5 नम्बर, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू भन्छ, यसलाई हामी सहायक उद्देश्य पनि भन्छौँ। यही उद्देश्यका सहायक उद्देश्यहरू हुन्। अब यसमा कदेखि ठसम्म तपाईँ हाम्रा सबै कम्पनीलाई मिल्दोजुल्दो सहायक उद्देश्यहरू राखिदिएको छ। सम्भवतः तपाईँहरूले यसमा केही थप्नु पर्दैन, थप्न आवश्यक रह्यो भने थप्नु होला 5 नम्बरमा है। अब आयो 6 नम्बर, पुँजीको संरचना। ओके, ल अब 6 नम्बर पुँजीको संरचना। अब हामीले मेजर ख्याल गर्नुपर्ने भनेको विषय यही हो, एउटा नाम, अर्को ठेगाना, एउटा उद्देश्य र पुँजीको संरचना। यदि चारवटा विषयवस्तु भयो भने प्रबन्ध पत्र बनाउन सकिन्छ। अब नाम अघि हामीले भनिहाल्यौँ, मोहा फिल्म्स है। नामसँगै हामीले ठेगाना, ल ठेगाना पनि हामीले राखिसक्यौँ र उद्देश्य पनि हामीले